उड्ने कारमा चढ्ने हो? यो माथि देखिरहनु भएको छ नि, यो कुनै साइन्स फिक्सन मुभीको दृश्य होइन, यो त वास्तविकता हो। गत हप्ता अमेरिकामा चाहिँ उड्ने कारको सफल परीक्षण भएको छ। यस्तो कार पहिलो पटक भर्टिकल्ली हेलिकप्टर जसरी नै टेक अफ गर्न सक्छ, हावामा उड्न सक्छ र ल्यान्ड पनि गरेर सडकमा पनि कुद्न सक्छ। र इलेक्ट्रिक कार हो यो, एलेफ एरोनोटिक्स भन्ने कम्पनीले बनाएको र यस्ता कारहरू अब छिट्टै बजारमा आउनेछन् भनेर कम्पनीले जनाएको छ। ड्रोन शैलीमा उड्छ। यो दृश्य हेर्नुहोस् त, अगाडि कुनै अब्स्ट्याकल्स छ भने कार भर्टिकल्ली हावामा जान्छ, अगाडि बढ्छ अनि तल झरेर फेरि सडकमा पनि दौडन सक्छ। कम्पनीका अनुसार चाहिँ एलेफ मोडल ए भन्ने यो उड्ने कार एकचोटिमा 320 किलोमिटरसम्म गुड्न सक्छ र 177 किलोमिटरसम्म हावामा उड्न सक्छ। तर यो कार अलि स्लो छ, सडकमा कुद्दाखेरि 40 किलोमिटर प्रति घन्टाको दरले मात्रै कुद्न सक्छ। अहिले यो कारको सफल परीक्षण भइसकेपछि बजारमा माग पनि तीव्र हुँदै गएको छ। कम्पनीले जनाए अनुसार अहिलेसम्म 3000 थानभन्दा बढी कार प्री बुकिङ भएर बिक्री भइसकेको छ। 1 बिलियन डलरभन्दा बढीको कार बिक्री भइसकेको छ र यो कारको मूल्य चाहिँ 3 लाख डलर पर्छ भनेर कम्पनीले जनाएको छ। र यो कारमा तत्कालका लागि दुईजना मान्छे चढेर उड्न सक्छ। ठुलो ठुलो पङ्खाहरू छैन, पङ्खालाई भित्र राखिएको छ। ड्रोन जस्तो आवाज निकालेर उड्छ यो गाडी। र यो गाडी चाहिँ ट्राफिक जाम हुने सहरी क्षेत्रमा असाध्यै उपयोग हुने भनेर कम्पनीले जनाएको छ। हुन त यस्ता उड्ने कारहरू 19औँ शताब्दीदेखि र पछि आएर अमेरिका र चीन लगायतका विभिन्न कम्पनीहरूले पनि बनाइसकेका छन्, तर ती कारहरू उड्नका लागि धावन मार्ग, एयरपोर्ट नै चाहिने, ठुला ठुला पङ्खा हुने गर्थ्यो। तर एलेफ एरोनोटिक्सले बनाएको यो कार भने ठुलो ठुलो पङ्खाहरू पनि छैन र उड्नका लागि रनवे पनि चाहिँदैन, जहाँ छ त्यहीबाट हेलिकप्टर जसरी फुत्तै उड्न सक्छ। त्यही भएर यस्तो कारलाई चाहिँ उड्ने कारको इलेक्ट्रिक भर्टिकल्ली उड्न सक्ने पहिलो कार भनिएको छ। सन् 1903मा राइट्स ब्रदरले पहिलो पटक आफूले बनाएको जहाज उडाएका थिए। 12 सेकेन्ड हावामा उडेको थियो र त्यसैलाई नै हवाई इतिहासको सुरुवात मानिन्छ। र त्यसको 122 वर्षपछि अब बजारमा उड्ने कार पनि आउने भएको छ। यो उड्ने कारहरू तपाईँ किन्न चाहनुहुन्छ?
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।